का अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुखज्यू, त्यसै गरी यो कार्यमा प्रत्यक्ष रूपमा जोडिनुभएका आदरणीय सिडिसीका कार्यकारी निर्देशकज्यू, त्यसै गरी हाम्रो उच्चाकोट माविका प्रधानाध्यापकज्यू, सुजङ विद्यालयका प्रतिनिधि सर, त्यसै गरी दिपाली एकाडेमीका प्रधानाध्यापकज्यू अथवा फाउन्डरज्यू, खप्तड इङ्ग्लिस बोर्डिङ स्कुलका आदरणीय प्रिन्सिपलज्यू, त्यस्तै गरी कञ्चन पालीको अभिभावकत्व ग्रहण गरेर आउनुभएका सर, निराजन बलायर को यहाँ प्रतिनिधित्व हुन सकेन, अलिकति कम्युनिकेसनमा समस्या परेको छ। त्यस्तै गरी अरुण भण्डारी भागीरथी एकाडेमीबाट आउनुभएका प्रिन्सिपल सर र प्रार्थना देउबा का अभिभावक म्याडम, त्यसै गरी हाम्रो सिडिसीको बङ सर, हाम्रो योगको शिक्षक जोशी सर, हाम्रो पत्रकार राजभाइ, त्यस्तै गरी हाम्रो तेज लुङ्देलज्यू र हाम्रो कार्यालयको एकदम कर्मठ कर्मचारी पदम साउद सर, कसैलाई छुटाएन होला होइन हजुर? जीवनमा पहिलोपटक मैले वान टु वान सम्बोधन गरेको यो भाषण हो। यो अब गर्नै पर्ने जस्तो लाग्यो, किनकि यति नै छौँ हामी प्रमुख मान्छेहरू खोजेर बोलाइएका छौँ। अब हजुरहरूले धेरै भन्नुभयो, यो पहिलोपटक प्र्याक्टिस भयो यस्तो किसिमको भन्नुभयो। यो यहाँहरूकै ऊर्जा हो, यहाँहरूले अलिअलि पुस गर्नुहुन्छ, कतिखेर यसो गरौँ उसो गरौँ भन्ने साथीभाइहरू हुनुहुन्छ। डोटीमा करिब 15-16 वर्ष बिताएकोले सबैसँग हरेक किसिमका गफहरू मेरा हुन्छन्। मसँग कसैको न दूरी छ न निकटता छ, सब जो जहाँ देख्यो त्यहाँ त्यस किसिमले बोल्ने हुनाले राम्रा नराम्रा कुराहरू सब पुगिरहेका हुन्छन्। त्यो एउटा माया हो भन्ने मलाई लाग्छ। अब यो नतिजाको हिसाबले हामी गत वर्षको यसी नतिजाको तुलनामा यो वर्ष करिब 21%ले हाम्रो नतिजा वृद्धि भएको छ। यसको लागि अब हामीले क्रेडिट लिनुपर्ने त केही छैन, तैपनि विद्यालय परिवार, शिक्षक, अभिभावक, विद्यार्थी उहाँहरूले गर्दा यो राम्रो भएको हो जस्तो मलाई लाग्छ। र सँगसँगै केही अब परिवेश पनि आयो। गत वर्षको नतिजाले हामीलाई झकझक्याए पनि हुनुपर्छ, कमजोर आयो सुदूरपश्चिममै भन्ने थियो, त्यसले पनि भयो। र अब यो कार्यक्रम आयोजना गर्दाखेरि खास गरी मैले शिक्षा विकासको अथवा विद्यालय विकासको लागि चारवटा प भन्छु क्या म जहिले पनि, चारवटा प हुनुपर्छ विद्यालय विकासको लागि अथवा शिक्षा विकासको लागि। पहिलो पले पूर्वाधार चाहिन्छ, हाम्रा भौतिक सुख सुविधादेखि लिएर सबै कुराहरू पूर्वाधारमा लगानी गर्नुपर्छ। दोस्रो प भनेको प्रशिक्षण, त्यसमा शिक्षकहरू, विद्यालय सम्बद्ध सरोकारवालाहरूको क्षमता विकास गर्नुपर्छ। तेस्रो प भनेको पढाइ, पढाइमै फोकस गर्ने हो विद्यार्थीहरूका लागि, र सँगसँगै प्रशिक्षण विद्यार्थीहरूका पनि लागि पनि जोडिन्छ विभिन्न सेक्टरमा है। र चौथो प भनेको प्रशंसा अथवा पुरस्कार। यो चारवटै कुरा सँगसँगै गयो भने काहीँ काहीँ रिकग्निसन हुन्छ। एउटा कुरा मात्रै फोकस गऱ्यौँ भनेदेखि बिग्रिँदो रहेछ, त्यसको रिफ्लेक्सन पनि अहिले देखिरहेछ नि होइन। भौतिक एकदम राम्रो भएकाले नतिजा त्यति राम्रो ल्याएको भन्ने पनि छैन, पढाइ भयङ्कर राम्रो भएकाले राम्रो गरे भन्ने नै छैन। त्यसैले यी सब सँगसँगै चारवटै पक्ष लिएर हामीले जान सक्यौँ भने यसले विकास गर्छ। अब यही किसिमले म जब यहाँ आएपछि मैले यो प्रशंसा सम्मानलाई पनि सँगसँगै जोड्नुपर्छ। अरू त हामीले गर्न सक्ने अहिले खासै केही छैन, तैपनि एउटा रिकग्निसन, पहिचान, बसेर छलफल गर्ने वातावरण त बनाउन सक्छौँ, लो कस्ट नो कस्ट भनेर, अनि यो गर्दै आएका छौँ। सुरुमा मैले के गरेँ भने विदाई भएर जाने शिक्षकहरू जो पनि हुनुहुन्छ, फाइल बनाउन हामी कहाँ आउनुहुन्छ, उहाँलाई फुलमाला चट्ट दिएर, टिको सिको लगाइदिएर, फोटो खिचेर फेसबुकमा हाल्ने गरेँ, देख्नु भएको छ होला हजुरहरूले। त्यस्तै सरुवा भएर जाने पनि हाम्रो फेला परेसम्म उहाँहरूलाई पनि ससम्मान विदाई गर्ने गरेका छौँ। नयाँ नियुक्ति शिक्षक हुनेहरूलाई व्यवस्थित किसिमले शपथ ग्रहणसम्म गराउने, उहाँहरूलाई एक खालको गर्व अनुभूति गराउने त्यस्ता किसिमका क्रियाकलापहरू हामीले गरेका छौँ। भने अब यसको लागि पनि के गर्नु पर्यो भन्ने दिमागमा झट्ट आयो। आएपछि अब के गर्ने त, हामीसँग स्रोत साधन केही छैन। अनि हेम सरलाई फोन गरेँ, कहाँ हुनुहुन्छ, म आउँछु भने। उहाँले बोलाउनु भयो, चिया खाँदै यसो यसो गर्नु पऱ्यो ल भन्ने भयो। अनि समन्वय प्रमुखज्यू जो हाम्रो जिल्ला।
जिल्ला शिक्षा समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई भने यसो गर्नु पर्यो, के छ हजुर भनेर ल गरौँ भन्नुभयो होइन। अब अर्को कुरा सँगसँगै म आएदेखि शिक्षामा यसो गरौँ भन्दा उहाँले नो भन्नुभएको छैन, बरु सपोर्ट गर्नुभएको छ। त्यसैले हामीले पालिकालाई बोलाएर पनि यहाँ सल्लाह गऱ्यौँ, धेरै प्रयत्नहरू हामीले गरिरहेका छौँ, मुखैले बोलेर हुने काम होइन, त्यो गऱ्यौँ। अब त्यसो भएपछि त अलिकति केही अन्य कुरा पनि उपखोज पनि चाहिएला भनेपछि के गर्ने भन्ने कुरा भयो। यसो झट्ट एकछिन अगाडि भेटेर आए मान्छे छिटै याद आउँदो रहेछ सर। अनि नेगी सरलाई मैले फोन रन्काइहालेँ, यसो यसो छ, के छ विचार भनेपछि उताबाट पनि कुरो डन भयो, ओके भयो, सब भएपछि यो भयो। अब यो तपाईँलाई धेरै ठुलो सम्मान दिएको यो गरेको भन्ने होइन, एउटा जिल्ला शिक्षा समन्वय एकाइ भनेको माउ संस्था हो शिक्षाको। माउ संस्थाले अन्यलाई सम्झिने कुरा, एउटा हामी पनि छौँ है सँगसँगै भन्ने कुरा, कोअर्डिनेसनको पार्ट गर्ने कुराहरू मात्रै हो। एटलिस्ट हजुरहरूसँग अरू केही नरहे पनि जीवनभरि यो सर्टिफिकेटहरू एउटा रहिरहन्छ, यसरी हामीले गरेका थियौँ भन्ने हुन्छ होइन। त्यसैले त्यो काम गर्नुपर्छ भन्ने मलाई लाग्यो। र अर्को रिफ्लेक्सन हजुरहरूले कतिको बुझ्नुभयो, सोसाइटीमा, परिवारमा, समाजमा, आफ्नो पेसामा, आफू जहाँ छ त्यहाँ कुनै न कुनै किसिमले राम्रो काम गर्यो भने त्यसको जस अरूले पनि पाउने रहेछ अरे। अब चेलाचेलीले राम्रो पढ्यो, मलाई हामीले पनि पाइयो, तैपनि कैकाको चेलाचेली भनौँ न अहिलेलाई त होइन। भनेपछि यो सम्मान जस्तो पाउँदो रहेछ, सम्मान यो जोडिएर आउँदो रहेछ, एकैले भन्ने होइन। त्यसैले त्यस्तो किसिमको छ। अब हाम्रो आदरणीय नरबहादुर सरले भनेको कुरामा यो धेरै गर्नु पर्थ्यो, सोचेको पनि हो होइन, अरू फर्स्ट सेकेन्ड थर्ड बनाउने। तर के छ अहिलेको भने हाम्रो कानुनमा त फर्स्ट सेकेन्ड भन्न मिल्दैन, कसैलाई पनि ग्रेडिङ सिस्टममा फर्स्ट सेकेन्ड थर्ड बनाउनु हुँदैन, टप 10 निकाल्नु हुँदैन। त्यसले गर्दाखेरि भयङ्कर समस्या भयो शिक्षामा भनेर अहिले त्यसो भन्ने गरिँदैन। त्यो भएर एटलिस्ट हामी के गरौँ भने दुई क्याटेगोरीमा छानौँ भन्ने थियो, संस्थागत र सामुदायिकमा छानौँ भन्दै गर्दाखेरि यस्तो पर्यो। अब तिनवटा संस्थागत विद्यालयहरूले 100% नतिजा ल्याउनु भयो होइन, को राम्रो भन्न हामीलाई गाह्रो भयो, एटलिस्ट एउटा क्याटेगोरी बन्यो। त्यस्तै सामुदायिकपट्टि अब सीताराम माविको त सधैँ राम्रो नतिजा छ, त्यसैमा पनि यो पाला पनि राम्रो नतिजा दिनुभएको छ उहाँले, त्यो किसिमको भयो। र विद्यार्थी भाइ बहिनीहरूले पनि राम्रो गर्नुभएको छ, संस्थागत र सामुदायिक भनेर यतिसम्म पनि गर्न सक्यौँ। आगामी दिनहरूमा यस्ता कार्यक्रममा सबैको हातेमालो हुन्छ भनेदेखि पालिकालाई उत्कृष्ट नतिजा ल्याउने पालिका, उत्कृष्ट नतिजा ल्याउनेका अभिभावक, उत्कृष्ट नतिजा ल्याउनेका प्रधानाध्यापक, उत्कृष्ट नतिजा ल्याउनेका व्यवस्थापन समितिका अध्यक्ष, उत्कृष्ट नतिजा ल्याउने पालिकाका शिक्षा अधिकृतहरूलाई यी सबैलाई एक एक चिर्पितो यसै गरी दिन पाउने हो भने त्यो पनि एउटा राम्रो मोटिभेसन हुनसक्छ भन्ने लाग्छ। अब यतिले काहीँनिर यसको भोलि कमेन्टमा विभिन्न आउँछ, हामीले सामाजिक सञ्जालमा राख्दाखेरि होइन, अस्ति अस्ति पनि आएको थियो, हामीले त्यो सामाजिक सञ्जालमा सुरुमा राख्यौँ नि उत्कृष्ट यो यो ल्यायो भनेर। अब त्यहाँनिर कतिपयको गुनासो रह्यो, हामीलाई फोन पनि आयो, यसरी नराखिदिया भए हुन्थ्यो सर, हाम्रो त बदनाम हुने रहेछ, यहाँमा फलानाको उत्कृष्ट फलानाको यसो भनेपछि हुँदो रहेछ भन्ने आयो। अनि त्यस्तालाई मैले भने तपाईँहरू पनि अर्को वर्ष राम्रो गर्नुहोस् हजुर, यो लिस्टमा पर्नुहोस् भन्नु होला पनि, मलाई त गरेनन् फोन, जो हाम्रो साथीहरूलाई त्यस्तो फोन आयो। अब यसले कसैले डिमोटिभेट हुनुपर्ने छैन यो कुराहरूबाट, उहाँहरूले यसबाट प्रेरणा लिने क्या, हामी पनि कसरी राम्रो गर्न सक्छौँ, के गर्दा राम्रो हुन्छ। अहिले त एक किसिमले भन्ने हो भने अब मैले आफैले आफैलाई यसो भन्नु त ठिक हुँदैन, तैपनि लकले यहाँ एकाडेमिक मान्छे परेको छ जस्तो लाग्छ मलाई डोटीमा। म होइन प्रशिक्षणमा धेरै वर्ष बिताएको हुनाले मैले प्रशासनिक काम त गर्दै गर्दिनँ, सब हाम्रो सरहरूले गर्नुहुन्छ कागजपत्रको काम। मैले भनेको कहीँ गएर मोटिभेसन दिने, बोल्ने, केही सिकाउनु पर्ने छ शिक्षण सिकाइमा, केही नयाँ अभ्यास गरौँ भन्ने तपाईँको चाहना छ भने बोलाउनुहोस्, जानेको भन्छु। तर कसैकोमा गएर रातो लाउने, सेतो लाउने, बेलो लाउने, हकार्ने, थर्काउने त्यो काम म गर्दैन। मेरो जागिरमा कहीँ पनि अर्कालाई गाली दिनु भन्ने लेखेको छैन, त्यही भएर म गालीसाली कसैलाई दिन्न पनि। कसैलाई मेरो सहयोग चाहियो भने सहर्ष बोलाउनुहोस्, म आउँछु, सकेको सपोर्ट गर्छु भन्छु सधैँ होइन। त्यसैले पनि होला फ्रेन्डली छ मसँग सबैको सम्बन्ध। अझ हाम्रो कार्यालयसँगै पनि अहिले हजुरहरू कार्यालयमा पस्नुभयो भने मुस्कुराउनुहोस् लेखेकै छ, नहाँसी पस्नु पाउनुहुन्न। हामीले ऐना राखेका छौँ, तातो चिसो पानीको व्यवस्था गरेका छौँ, फुलबारी छ। आज अब बोट बिरुवा आँपका लिचीका रोप्दै हुनुहुन्थ्यो साथीहरू सबै होइन, त्यो सक्ने प्रयास गरेका थियौँ। तर अब केही कुरा आर्थिकमा जोडिँदो रहेछ, पनि चाहेपछि त्यति समस्या लागेन मलाई, होइन? भनेपछि 40-50 हजारको त यस्ता त हामीले गर्न सक्ने रहेछौँ त एकैछिनमा पनि भन्ने छ। त्यसै परे सिडिसी हामीसँग जोडिनु भयो, हेम सरहरू उहाँहरू जोडिनु भएर भयो, नभए त तपाईँहरूसँगै भन्थेँ नि म, कोही यति सर्टिफिकेट ल्याउन सक्यो, 5,000 तपाईँ लिनु, 5,000 तपाईँ लिनु, यसो यसो गरौँ भन्नुहुन्थ्यो। हजुरहरूले नो पनि भन्नुहुन्थेन, होइन? त्यसरी गर्ने भएको हुनाले अब यहाँहरू सबैलाई धेरै धेरै बधाई छ, भाइ बहिनीहरूलाई, विद्यालयलाई। यो हाम्रो सानो कार्यले अरू सबैलाई उत्प्रेरणा मिलोस्, त्यति हो हाम्रो चाहना। त्यति भयो भने भइहाल्यो। एउटा जिल्लामा शिक्षा विकास समन्वय इकाइ भन्ने नामको कार्यालय पनि छ भन्ने मान्छेले थाहा पाउन्, होइन? नरबहादुर सर त त्यसपछि त आउँदै आइएन होला, हजुर नाउँ कसरी याद हुन्थ्यो भने त्यस्तो भयो क्या, आउँदै आइया छैन साँच्चीकै, होइन? छैन। अब हाम्रा विभिन्न कामहरू छन्, ती चलेकै छन्, त्यो पनि राम्रो छ। र यहाँहरू निम्तोलाई स्वीकार गरेर आइदिनु भयो र यो मजाले यस्तो फुलमाला पहिरिने पहिर्याउने काममा सपोर्ट गरिदिनु भयो, यसको लागि हजुरहरू सबैलाई धेरै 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 धन्यवाद। र यो कार्यमा सधैँ मोटिभेसन गर्ने हाम्रो समन्वय प्रमुखज्यूलाई पनि हार्दिक आभार प्रकट गर्दै आगामी दिनहरूमा पनि यस्तै सहकार्य सहयोगको अपेक्षा राख्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद सरलाई आफ्नो बहुकिला विचार र अनुभवका लागि। अब हाम्रो अघि भन्न भुलिहालेँ, त्यसका लागि क्षमा प्रार्थी छु। हाम्रो अठोट खबरका सञ्चालक मित्र तेज डोङ्गेललाई ढिलै भए पनि जाँदा अन्तिम तौरमा भए पनि आसन ग्रहण गरिदिन भनेर अनुरोध गर्दछु। र अब कार्यक्रमलाई धेरै अगाडि नबढाइकन।